मिथुन राशिको व्यक्ति र कर्कट राशिको व्यक्तिको म्यारिड लाइफ अथवा सम्बन्ध कस्तो जान्छ त्यसको बारेमा चर्चा गरौँ। मिथुन राशि भनेको कम्युनिकेटिभ राशि हो, बुधको राशि हो हैन, जसलाई चाहिँ प्रशस्त मात्रामा आइडियाजहरू आइराख्ने हुन्छ भने कर्कट राशि भनेको अलि बढी इमोसनल राशि हैन, अनकन्डिसनल प्रेम गर्ने राशि हैन, जसले चाहिँ कन्डिसन राख्दैन। त्यसैले गर्दाखेरि अब के अरे कर्कट राशि भनेको एउटा चन्द्रमाको राशि हो हैन, चन्द्रमाले चाहिँ मदरलाई देखाउँछ, मदरले केयर गर्ने राशि हो हैन। प्रायः जसो कर्कट राशिको व्यक्तिमा चाहिँ हामीले अनकन्डिसनल लभ गर्ने, आफ्नो प्रेमी अथवा प्रेमिकाप्रति, प्रेमिका अथवा प्रेमीप्रति चाहिँ धेरै कन्डिसन नराख्ने किसिमको स्वभाव हामीले देख्न सक्दछौँ जेनरली है। तर अब मिथुन राशिको व्यक्तिमा चाहिँ धेरै नै के हुन्छ भन्दाखेरि प्रशस्त आइडियाजहरू पनि आइरहेको हुन्छ र उसले चाहिँ कन्डिसन धेरै राखिरहेको हुन्छ, यानि कि उसको मनमा चाहिँ धेरै प्रकारको किन कसरी भन्ने टाइपको हैन सम्बन्धको केसमा पनि आउने गर्दछ। र मिथुन राशिको व्यक्ति बढी रोमान्टिक हुने कोसिस गर्दछ रिलेसनसिपमा भने अब कर्कट राशिको व्यक्तिलाई चाहिँ उसलाई चाहिँ कोही व्यक्तिले चाहिँ उसलाई हैन एकदमै त्यो आमाले आफ्नो सन्तानप्रति गर्ने निस्वार्थ प्रेम हुन्छ नि त्यसरी नै गरिदियोस् भन्ने भाव चाहिँ हुन्छ। मिथुन राशिको व्यक्तिलाई बढी घुम्न यताउति हैन कम्युनिकेसन राख्न मन पर्दछ भने कर्कट राशिको व्यक्तिलाई चाहिँ अब त्यही हो, अब केयरिङ बढी चाहिने हुन्छ, एटेन्सन बढी चाहिने हुन्छ। र यी दुई व्यक्तिहरूले अब यो स्वभावहरूलाई, एकअर्काको यस्तो स्वभावलाई बुझेर रिलेसनसिपलाई अगाडि बढायो भने डेफिनेटली रिलेसनसिपले काम गर्ने चाहिँ हुन्छ।